अहिले राजनीतिक विषयवस्तुमा आधारित भएर फिल्म निर्माण हुने क्रम बढेको छ। यो सूचीमा आगामी भदौ 14 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म ऐंचो पैंचो पनि थपिएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको फिल्मको ट्रेलर राजनीतिलाई नै मियो बनाएर घुमेको छ। चुनावमा हुने रस्साकसी र राजनीतिमा युवाको उपस्थितिलाई ट्रेलरमा चित्रण गरिएको छ। ट्रेलरमा अभिनेत्री स्वस्तिमा खड्कालाई भोट माग्न हात जोड्दै पर्जा बाँडिरहेको देख्न सकिन्छ। यसले राजनीतिज्ञको रूपमा उनको चरित्र चित्रण गर्छ। ट्रेलरको अन्तिममा उनको संवाद छ,
यसको पोलिटिकल करियर त म यस्तो ध्वस्त बनाइदिन्छु नि।
यो संवादले स्वस्तिमा चुनावी मैदानमा उत्रिनुको कारण कसैसँगको प्रतिशोधको रूपमा रहेको बुझाउँछ। साथसाथै ट्रेलरमा कमेडीको चुस्की पनि रहेको छ। क्रिसा चौलागाईद्वारा निर्देशित फिल्ममा मुकुन भूषाल, वर्षा राउत, सुशील सिटौला, कोशिश छेत्री, रमेश बुढाथोकी, राजाराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, सरिता गिरी, विशाल पहाडी लगायतको पनि अभिनय रहेको छ। निर्देशक क्रिसा चौलागाईले फिल्म निर्माणबाट सिकेको अनुभवबाट एउटा स्तरीय फिल्म बनाउने कोसिस गरेको बताएकी छन्। साथीहरू, तपाईहरूलाई भने चलचित्र ऐंचो पैंचोको ट्रेलर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। साथसाथै नेपाली कलाकार र चलचित्रका खबरका लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति भन्दै म दिनेश बिदा चाहन्छु। जय नेपाल।